होइन।
नमस्कार सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई अनि सम्पूर्ण सिक्किमेवासीहरूलाई, सिक्किमे नागरिकहरूलाई, जतिजनाले दीपावली मनाउनुहुन्छ यहाँहरूलाई दीपावलीको हार्दिक हार्दिक मङ्गलमय अनि शुभकामना टक्राउँदछु। र आज बिहानी म केही राजनीति मुद्दा अनि सँगसँगै केही कुराहरू लिएर तपाईँहरूको अघि आएको छु। अनि हामीले सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलले गत 16 तारिक अक्टोबरको दिन गान्तोकमा एक दिने हामीले धरना गरेको थियौँ, पिस धरना। त्यो विषय लिएर म केही कुराकानी गर्न म यहाँहरूको अघि आएको छु। र सिक्किममा हामीले जुन धरना गऱ्यौँ यो सम्पूर्ण सिक्किमेवासीको लागि अनि सिक्किमे नागरिकको लागि अनि सम्पूर्ण सिक्किमको चालकवर्ग अनि यसरी नै सिक्किमका विभिन्न बिरामीहरू अनि सिक्किमको टुरिज्म विषय लिएर जुन राष्ट्रिय राजमार्ग 10 जुन प्रकारले क्षतिग्रस्त छ, आजभन्दा लगभग लगभग 3 वर्ष अगाडिदेखि सिक्किमले धेरै दुःख पाएको छ। त्यो कुरा विषय लिएर हामीले एक दिन शान्तिमय धरना गान्तोकको डिस्ट्रिक्टको परिसरमा हामीले सरकारबाटै हामीले नियम मुताबिक हामीले पर्मिसन निकालेर हामीले एक दिन धरना गरेका थियौँ। अनि हाम्रो धरनाको उद्देश्य कुनै पनि राज्य सरकारलाई अथवा केन्द्र सरकारलाई हामीले गाली गर्नु अथवा नराम्रो भन्नलाई हामीले गरेका थिएनौँ। त सिक्किमको विभिन्न ट्रक ड्राइभर एसोसिएसनले हामीमाथि धेरै लालछना हाल्नुभयो। यहाँहरूलाई एकदम बधाई अनि धन्यवाद दिन चाहन्छौँ। धेरैजनाले धेरै दुःख पाएर धेरै उहाँहरू त धनीहरू हो, जोहरूको अलरेडी 5वटा 6वटा ट्रक छ, जसले त्यो दुःख भोग्नै पर्दैन, जोहरूलाई त्यो बाटोको अवस्था थाहा पनि छैन, उहाँहरू त अफिसमा बसेर है पार्टीबाट एक दुई पैसा ल्याउँदै घर चलाइरहनेहरू भनौँ सिधा भाषामा भन्नुपर्दा। एसोसिएसनलाई कुनै पनि पोलिटिकल पार्टी सरकारमा पुगेपछि है अलिकति हस्तक्षेप हुन्छै हुन्छ। यसरी नाम्ची ट्रक ड्राइभर एसोसिएसन, जोरथाङ अनि मल्लिका ट्रक ड्राइभर एसोसिएसनहरूले धेरैवटा प्रेस कन्फरेन्स गरेको मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ। अनि तीमध्ये हाम्रो एकजना ट्रक ड्राइभरबाट हुनुहुन्थ्यो जो मल्ली ट्रक ड्राइभर एसोसिएसनको मेम्बर सायदै हुनुहुन्छ। अनि उहाँ पनि त्यहाँ आउनु भएर उहाँले आफ्नो कुरा राख्नुभयो। उहाँको कुरा सिधा थियो कि हामीले यति धेरै ट्याक्स तिर्छौँ तर पनि हामी नेसनल हाइवे 10मा, राष्ट्रिय राजमार्ग 10मा हामीले कुनै प्रकारको सुविधा पाएको छैनौँ भन्ने कुराले उहाँहरूलाई धेरै इफेक्ट भयो। अनि हामी सँगसँगै सिक्किमभित्र पस्दै गर्दा चेकपोस्टमा यति धेरै ट्याक्सहरू कटाइन्छ अनि बजार पस्नु साथ टोल ट्याक्स जो अन्य बजारको त मलाई त्यस्तो थाहा भएन है, गान्तोक म प्रायः बसेकोले गर्दाखेरि हामी गान्तोकको बेलुकी 7:30देखि मेफेयर फाटकको त्यहाँ मुनि बस्छ जो एसकेएम पार्टीको कार्यकर्ताहरू हुन्, उहाँहरूलाई म पर्सनली पनि चिन्छु। उहाँहरूले बजार टोल ट्याक्स भनेर उठाउनुहुन्छ। अनि यस्तो धेरैवटा ट्याक्सको उहाँले अलिकति दुःखको कुरा राख्दा मात्रै सत्तारूढ पार्टी एसकेएम पार्टीलाई यति धेरै इफेक्ट भएछ है, यति धेरै उहाँहरूलाई समस्या भएछ, हामी छक्कै पऱ्यौँ। अनि उहाँहरूले आज पनि भोगिरहेको छ। आज पनि राष्ट्रिय राजमार्ग 10मा जाम त्यतिकै छ है। अनि यो इन फ्युचर भविष्यमा पनि त्यो हुने नै हो, जबसम्म त्यो सरकारले नै अलिक धेरै पैसा खर्च गरेर त्यो खोलाको जुन चाहिँ हाइट बढेर आएको छ त्यसलाई जबसम्म ठिक गर्दैन। बर्खा त अब फेरि केही दिनमा लाग्छ। छेपाराले चाहिँ घर बनाउँदैन भन्छ, जब सुक्खा दिनमा ऊ ढुङ्गा मुनि बस्छ अरे, अनि ढुङ्गा मुनि बसिसकेपछि जब बर्खा लाग्छ उसले म घर बनाउँछु भन्छ अरे, फेरि जब सुक्खा दिन आउँछ उसले त्यो बर्खाको दिन बिर्सिहाल्छ। अनि हामी लगभग लगभग सिक्किमे जनता पनि हामी त्यस्तै छौँ, सिक्किमे नागरिकहरू पनि। अब एक दुई दिन पहिरो जाँदैन, अब एक दुई दिन पानी पर्दैन, सुक्खा दिन आमा वाउ अब दामी वा गऱ्यो है। फेरि तपाईँको यस्तै अप्रेल एन्डदेखि मेदेखि तपाईँको लगभग बारिसको वर्षा सुरु हुन्छ सिक्किममा। त्यहाँदेखि फेरि गनगनाउन थाल्छ। त्यहाँदेखि थुप्रै कल मेसेजेसहरू हामीमा हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दा धेरैवटा मेसेजेसहरू हामीमा आउने गर्छ। अनि यसपालि पनि लगभग लगभग त्यस्तै भइरहेको छ। धेरै सागसब्जी कुहिँदा, 4-5 दिन बाटो थुनिँदा, आधा बिचमै अड्किनु पर्दाखेरि धेरैजना ट्रक ड्राइभरका साथीहरू, दाजुहरूले, भाइहरूले मलाई पनि सम्पर्क गरे। अनि हाम्रो पार्टीका प्रेसिडेन्टलाई पनि धेरैवटा मेसेजेस, कलहरू गर्नुभयो, हाम्रो लागि बोलिदिनुहोस् भनेर। अनि जहिले पनि म प्राय चालकहरूको कुरा लिएर म जहिले पनि अघि बढ्ने गरेको छु, किनकि म आफै पनि पेसाले चालक हुँ है। तर अब पेसाले म चालक हुँ, तर सिक्किमको कतिपय चालकहरूले कुरा नबुझेको देख्दाखेरि मलाई दुःख पनि लाग्छ, के बोल्नु हो है, म एकजना कराएर के हुनेवाला रहेनछ जस्तो पनि लाग्छ। हामी धेरैचोटि सिक्किमको विभिन्न मुद्दाहरू लिएर, सिक्किमको नागरिकहरूले दुःख पाएको मुद्दाहरू लिएर म यसरी नै सामाजिक सञ्जालमा आइरहेको छु। अनि विभिन्न प्रेस कन्फरेन्सहरू हामीले गरिरहेका छौँ। तर केही पार्टीका खेतालाहरूले आज हामीलाई लालछना लाउनुहुन्छ। अनि त्यसमा पार्टीको कमेन्ट गर्नेहरू एसकेएम पार्टी, सत्तारूढ पार्टीको कार्यकर्ताहरू हुन्छ। अनि उहाँहरूले यति धेरै छाडा उपद्र कमेन्टहरू गर्नुभएको देखेर मलाई छक्कै पनि लाग्यो। हामीले यसपालिको जुन चाहिँ धरना गरेका थियौँ, यो अहिले हामीले यो पिएमलाई, पिएम हाम्रो भारतका Prime Minister, Honourable Prime Minister Shri Narendra मोदीलाई हामीले एउटा मेमोरेन्डम तयार गरेका छौँ। लगभग लगभग मेरोमा 4000 भन्दा अधिक सिग्नेचर हामीले एक हप्ताको, हामीले एक हप्ता 15 दिनको हामीले सिग्नेचर क्याम्प राखेका छौँ। तपाईँ जतिजना सिक्किमे आम नागरिकहरू हुनुहुन्छ, सिक्किमे चालक गुरुजीहरू हुनुहुन्छ, तपाईँहरूले हामीसँग सम्पर्क गरेर तपाईँहरूको पनि सिग्नेचर हामीसँग साझा गर्न सक्नुहुन्छ। यहाँ लगभग 4000 भन्दा अधिक धेरै व्यक्तिहरूले सिग्नेचर, आफ्नो नाम, फोन नम्बर, कतिले नाम सिग्नेचर गर्नुभएको छ। किनभने हामी चाहन्छौँ हामी सिक्किमको जति पनि राष्ट्रिय राजमार्गदेखि लिएर स्टेट हाइवेहरू राम्रो होस् भनेर। अनि यसपालि स्टेट हाइवे भन्दा पनि हामी मेनली नेसनल हाइवेको विषय लिएर हामीले एक दिने धरना गरेका थियौँ। अनि त्यसमा तपाईँलाई म बिन्ती गर्न चाहन्छु बोल्दा बिचमै है, तपाईँ जतिजना सिग्नेचर गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो आवाज, बुलन्दर आवाज, खाँटी सिक्किमे भएर, खाँटी एसकेएम होइन, खाँटी क्यापको भएर होइन, खाँटी एसडिएफको भएर होइन, तर खाँटी हो म सिक्किमे हो, म सिक्किममा मैले राम्रो रोड पाउनुपर्छ, म इन्डियन हो होइन, म इन्डियाको एउटा अङ्गको, एउटा राष्ट्र, एउटा राज्यको म नागरिक हुँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरू हामीसँग सम्पर्क गरेर तपाईँको सिग्नेचर पनि हामीमा पठाउनुहुन्छ। र हामी केही दिनमा हामी यो पोस्ट मार्फत हामी हाम्रो आदरणीय है, हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीको सम्म हामी यो लेटर हामी पठाउनेछौँ, जुन लेटर चाहिँ छ राष्ट्रिय राजमार्ग 10 विषय लिएर। हामीले यसमा कुनै पनि पोलिटिकल पार्टीको फाइदाको लागि हामीले केही पनि लेखेको छैनौँ है। यो म तपाईँलाई अहिले भरे म फेसबुकमा पोस्ट पनि गर्नेछु। हामीले केवल हामीले पाउनु पर्ने अधिकार हामीले पाओस् भन्ने मात्रै हाम्रो ठुलो यसमा धारणा छ, विचार छ, ताकि हाम्रो राष्ट्रिय राजमार्ग 10 भयो भने सिक्किममा टुरिज्म धेरै बढेर जान्छ है, अनि सिक्किमको बिरामीहरूले दुःख पाउँदैन, सिक्किमको आम नागरिकहरू जो सिलगढी जान चाहन्छ, जो कालिम्पोङ दार्जिलिङ जान चाहन्छ, उहाँहरू सबैलाई असुविधा नहोस्, बाटोमा 8-9 घन्टा जाममा बस्नु नपरोस् भन्ने उद्देश्यले हामीले एक दिने धरना आयोजित गरेका थियौँ। तर सिक्किमको कतिजना ट्रक ड्राइभर एसोसिएसनको, अरू ड्राइभरलाई मेरो भन्नु केही छैन, ट्रक ड्राइभर एसोसिएसनहरू जोहरू रेजिस्टर्ड एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरू रोडमा निस्केर हामीसँग जुलुससम्म गर्ने, नाराबाजी गर्छुसम्म पनि उहाँले हामीलाई धम्काउनु भएको छ। स्पेसली मेरो र अनि सञ्जयज्यूको नाम लिएर उहाँहरूले प्रेसमा बातचित गर्नु भइरहेको थियो। तपाईँहरूलाई एकदम धन्यवाद छ, तपाईँले हामीले गरेको काममा तपाईँले धेरै ठुलो इनाम दिनुभएको छ। सबैभन्दा धेरै दुःख पाउने त ट्याक्सीको त प्राय है, सानो ट्याक्सी भयो तपाईँको, जे गाडी जिप जति छ तिनीहरू त आवत जावत भइहाल्छ, सानो बाटोमा छिर्न पाउँछ। सबैभन्दा धेरै दुःख पाएको ट्रक ड्राइभरको लागि हो। अनि त्यो रोड बनिँदा मैले 1 रुपियाँ कमिसन पाउँदिनँ।
अनि हाम्रो ड्राइभर काउन्सिललाई तपाईँहरूले 4 आना पैसा पठाउनुहुन्न, ताकि सिटिजन एक्सन पार्टीलाई तपाईँले 1 रुपियाँ पैसा पठाउनुहुन्न कि आउने चुनावको लागि तपाईँलाई खर्च भनेर। तर तपाईँहरूलाई नै सुविधा होस् भनेर हामीले भारत सरकारसँग तपाईँहरूको कुरा पुर्याउन हामीले खोजिरहेका छौँ। तर तपाईँहरू चाहिँ एसकेएम पार्टीको कार्यकर्ता भएर हामीमाथि खनिनु हुँदैछ। धन्यवाद छ तपाईँहरूलाई है। अनि जस्तो पाराले तपाईँको पार्टीले आदेश गर्नुभयो त्यही आधारमा तपाईँले सायद प्रेस मिट गर्नुभयो, प्रेस वार्ता गर्नुभयो। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट एउटा कन्सर्न सिटिजन अफ सिक्किम अनि कन्सर्न ड्राइभर अफ सिक्किमको तर्फबाट अनि सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँले जुन कुरा ठिकै छ, रोड नबनिँदा के छ, दुःख मैले मात्रै पाउने होइन, सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलले मात्रै पाउने होइन, होइन आशिष राईले मात्रै होइन, सञ्जयले मात्रै होइन, दुःख त अल ओभर सिक्किम सबैले पाउने हो नि, होइन। NH 10 बनिँदा नबनिँदा, तपाईँहरूले SNT तिर्दा नतिर्दा, तपाईँहरूले दुःख कसले पाउने हो? सबैले ठिकै छ, भोगौँ न, एकदम स्वागत छ एसकेएम पार्टीलाई। अझै धेरै लगाउनुहोस् ट्याक्स, के के सक्नुहुन्छ है। रानीपुलको ट्रक ड्राइभर एसोसिएसनको जुन चाहिँ स्ट्यान्ड थियो रानीपुलमा गान्तोकको, त्यो स्ट्यान्ड पनि हटायो। दुःख कसले पाउँछ अब? सिटिजन पार्टीको ड्राइभर काउन्सिलले पाउँछ दुःख, आशिष राईले पाउँछ दुःख, कसले पाउँछ? गान्तोक जाँदाखेरि तपाईँ लोड लिएर जाँदाखेरि नो एन्ट्री लाग्छ, रातिको 8 बजी खोलिन्छ, दिनभरि को जङ्गलमा बस्नुपर्छ? हामी बस्नुपर्छ। हामी त तपाईँहरूको बुलन्द आवाज भइरहेका छौँ। पार्टीको खेताला गरेर तपाईँहरू कहिले पनि ठुलो मान्छे बन्नुहुन्न होला। तपाईँ एक दुई पैसा पाउनु भयो होला प्रेस कन्फरेन्स गर्ने, त दुःख कसले पाउने? ठिकै छ, तपाईँहरू त खुसी रहेछ, हुन्छ, एकदम धन्यवाद छ एसकेएम पार्टी अथवा सत्तारूढ पार्टी अहिलेको गभर्मेन्टलाई, सरकारलाई। अझै धेरै ट्याक्स लगाउनुहोस्। ट्रक ड्राइभरहरू त खुसी रहेछ, उहाँहरू त तिर्नुको लागि, ट्याक्स तिर्नुको लागि होइन, उहाँहरूको पार्किङै उडाइदिँदाखेरि, उहाँहरूको जुन स्ट्यान्ड थियो त्यो उडाउँदाखेरि अझै उहाँहरू त खुसी हुनुहुँदो रहेछ। ठिकै छ, नेसनल हाइवे 10 नखोलियोस् न, दुःख मैले मात्रै पाउने हो र कि ड्राइभर काउन्सिलले मात्रै पाउँछ र दुःख? अन्धभक्त हुनु हुँदैन मेरो प्रिय दाजुहरू, मेरो साथीहरू। हामीले एसकेएम पार्टीलाई यति पनि दोस्याएको छैनौँ त्यसमा, होइन। तर हो, सञ्जयज्यूले जुन दुःख पाइरहनु भएको छ, उहाँ त खाँटी आज पनि ट्रक चलाइरहनुहुन्छ, उहाँ त एउटा उहाँले भोगिरहनु भएको कुरा जुन एसएनटीको कुरा छ, तपाईँहरू गेजिङ जाँदाखेरि लेक्सेपको लोड लिएर जाँदा गेजिङको एसएनटी तिर्नुपर्ने, यो दुःख त सबले भोगेको हो नि त, होइन। सिङतामसँग तपाईँ लोड लिएर जाँदाखेरि अथवा माखासँग जाँदाखेरि तपाईँहरूले माथि के अरे मङ्गनसँगको एसएनटी काट्नु पर्दाखेरि त्यो त तपाईँले पाइरहेको दुःख हो नि, होइन र? जहाँसम्म गाडी पुग्छ त्यहाँसँग काट्नु पर्यो नि ट्याक्स भनेको। जहाँ गाडी नै पुग्दैन त्यहाँको ट्याक्स काटेको कुरा राख्दाखेरि पनि तपाईँहरू खुसी हुनुहुन्छ भने त तिर्नुहोस् न, के छ र, तिर्नु दिनुहोस् पार्टीलाई, डङ्को डङ दिनुहोस्। तपाईँहरूले जति दिनुहुन्छ त्यति धनी हो एसकेएम पार्टी, त्यति धेरै दिवस मनाउनु उहाँहरू भ्याउनुहुन्छ। अझै के के दिवस आउनु आँटेको छ होइन आउने दिनहरूमा। अनि यति धेरै सिक्किमलाई ऋण बोकाइसकेको छ, यति धेरै हामीमाथि ऋण छ है। अनि तपाईँहरू अझै खुसी भएर अझै गान्तोकको अझै एउटा विशेष सिटी रनरको यति धेरै समस्या छ। हिजो हाम्रो पार्टीका सन्डे लाइभमा पार्टीका अध्यक्ष सरले पनि हिजो कुरा राख्नुभयो सिटी रनर विषय लिएर, त्यो चेक एन्ड ब्यालेन्स भन्ने कुरा जुन प्रकारले आम नागरिकले सुविधा पाउँदैछ र त्यसरी नै चालकहरूले पनि केही न केही सुविधा पाउनुपर्छ भनेर। अब पिङ्क पनि आउँदैछ बस, निकाल्नुहोस्, पिङ्क निकाल्नुहोस् होइन। अझै के कुन कुन कलरको एफोर्ड गर्छ, केटाहरूलाई कस्तो कलर, केटीहरूलाई बाजे बोजूको लागि अलग्गै तरितरिको निकाल्नुहोस्, हाम्रो भन्नु केही छैन। त्यसमा पनि गान्तोकको एउटा उहाँहरूको एउटा एसोसिएसनको एउटा उयो छ, एसोसिएसनको हेड, उहाँहरूले पनि प्रेस कन्फरेन्स गरिरहनु भएको थियो अस्ति। खुसी छौँ, ठिकै छ नि त, निकाल्नुहोस्। सिक्किम सरकारलाई मेरो पनि निवेदन छ, अझै कतिवटा कलरमा सक्नुहुन्छ निकाल्नुहोस्। ब्लू र पिङ्क त अलमोस्ट निस्किसकेको छ, अझै अन्य थुप्रै कलरको निकाल्नुहोस्। दुःख कसले पाउने हो, दुःख कसले पाउने हो होइन? हामीलाई त मार्तलले हिर्कायो, मेरो टाउको आज पनि मेरो खुट्टा हिँड्नु हुँदैन होइन। दुःख हामी त तपाईँहरूको आवाज भइरहेका छौँ होइन। हामी त तपाईँले दुःख नपाओस्, हामी जस्तो म जस्तो खाँटी सिक्किमेले दुःख नपाओस्। आज हेर्नुहोस् पिक सिजन म घरमा बसिरहेको छु, आज अनेकौँ गाडीहरू हेर्नुहोस् तिहारको बेलामा यति बेला गाडी नपाउनु पर्ने, स्ट्यान्डमा गाडी हुँदैन, टुरिस्ट छपछप्ती सिक्किममा हुने, यति बेला प्रशस्त पैसा सिक्किममा फ्लो भइरहेको हुने, त्यो सबै बन्द छ। तर तपाईँहरू चाहिँ प्रेस कन्फरेन्स गर्नुमा व्यस्त हुनुहुन्छ कि हामी खुसी छौँ। ठिकै छ, गर्नुहोस्, अझै कति गर्नुहुन्छ, के के गर्नुहुन्छ अझै गर्नुहोस्, बधाई छ तपाईँहरूलाई। अझै सिक्किम बर्बाद पारेर सिक्किम बेच्नुसम्म लगाउनु, अलमोस्ट हामी एउटा देशदेखि हामी एउटा स्टेट भइसकेका छौँ। अब अझै यहाँदेखि तपाईँ एउटा डिस्ट्रिक्ट भएर बस्नु पनि सायदै साथीहरूलाई इच्छा रहेछ। तपाईँहरू अझै बोल्नुहोस्, अझै प्रेस मिट गर्नुहोस्, अझै प्रेस वार्तालाप गर्नुहोस्। मैले मात्रै पाउने हो र त्यो दुःख? सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलले मात्रै त्यो दुःख पाउने हो र? आखिर दुःख त सबले भोग्नुपर्छ नि, तर कमसे कम एप्रिसिएट त गर्नुहोस्, प्रेस कन्फरेन्स चाहिँ नगरे पनि होइन, हामीलाई फोन गरेर धन्यवादै नभए पनि चुप लागि बस्दा हुन्छ नि घरमा। सरकारले त्यो कुरा गरिदियो भने त्यो सुख त तपाईँले पाउने हो नि। तर तपाईँहरू अब खै कस्तो खालको एसोसिएसनमा प्रेसिडेन्टहरू बनाउँछ, म छक्कै पर्छु। पार्टीको खेताला गर्नुको लागि एसोसिएसन नबनाउनुहोस्। 2029मा हामी जब सरकार बनाउँछौँ, हेर्नुहोस्, हामी एउटै पनि हामी पार्टीवादी एसोसिएसन हामी सिक्किममा बनाउन लगाउँदैनौँ। एसोसिएसन भनेको ड्राइभरको हितको लागि हो। त्यहाँभित्र हुने दुःख, ड्राइभरले कहाँ कहाँ दुःख पाउँदैछ, के हुँदैछ, ड्राइभरको एउटा रिप्रेजेन्टेटिभ हो। तर तपाईँहरू त खालि पार्टीको रिप्रेजेन्टेटिभ गर्नुहुँदैछ। आज ड्राइभरहरूले पाएको अनेकौँ दुःखको विषयमा तपाईँहरू किन बोल्नुहुन्न? सिक्किमको रोड कहीँ पनि ठिक छैन, ट्रकहरू पल्टिरहेको छ, लोड भएर टाउको माथि यस्तो उधोमुन्टे भइरहेको छ, त्यो विषयमा तपाईँहरू किन बोल्नुहुन्न? खालि तपाईँहरू विपक्षी पार्टीलाई गाली गर्नु तपाईँहरू व्यस्त हुनुहुन्छ। के को लागि एसोसिएसन बनाइन्छ? एसोसिएसनको मतलब के हो? प्रेसिडेन्ट के को लागि बनाइन्छ? कि पार्टीको खेताला गर्नुको लागि किन बनाउनु प्रेसिडेन्ट? पार्टीको लागि त जति छ पार्टीको कार्यकर्ताहरू। तर तपाईँहरू एउटा जिम्मेवारी पदमा भएर पनि तपाईँले त्यो काम गर्नुहुन्छ भने तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ। आउने दिनहरूमा तपाईँ यसरी नै तपाईँहरू बढ्दै जानुहोस्। तर म यति कुरा तपाईँहरू जतिले मेरो यो भिडियो सन्देशलाई सुन्नुहुन्छ, तपाईँहरू लेखेर राख्नुहोस्। जब सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ नि, एकैजना ड्राइभरले पनि पार्टीको खेताला गर्नु पर्दैन, त्यतिखेर पर्दैन। किनभने ड्राइभर भनेको देशको एउटा राजदूत हो, स्टेटको एउटा राजदूत हो। यहाँ आउने इन्कम सोर्स, यहाँको आय स्रोतलाई बढाउने, सिक्किमको कसरी हुन्छ सिक्किमको आय स्रोतलाई बढाउने, इकोनोमिकलाई ठिक गर्ने। आज इकोनोमिक क्राइसिस भइरहेको छ, सरकारले दुनियाँ फ्री दियो भन्दैछ, तैपनि मानिसहरूमा यति धेरै प्यानिक छ। दिवाली हर्षसँग मनाउन सकेको छैन, होइन, दीपावली हर्षले मनाउन सकेको छैन। तर तपाईँहरू एउटा पार्टीको खेताला गरेर हेर्नुहोस्, तपाईँ दुई चारजनाले गर्दाखेरि आज सिक्किमे डल्लैले दुःख पाएको हो, दुई चारजनाले गर्दाखेरि। तर जतिजना तपाईँ साँच्चै सिक्किमे हुनुहुन्छ, जतिजनाले पार्टीलाई होइन सिक्किमलाई माया गर्नुहुन्छ, तपाईँ मसँग सम्पर्क गर्नुहोस्। म तपाईँहरूको अघि मेरो कन्ट्याक्ट नम्बर म साझा गर्न चाहन्छु, 8509967711, 8509967711। यो मेरो पर्सनल नम्बर हो। अनि तपाईँले मलाई यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ, अनि तपाईँले मलाई कल पनि गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सिग्नेचर क्याम्पेनमा तपाईँले हामीलाई हेल्प गर्नुहोस्, ताकि भोलि सिक्किमको रोड बन्यो भने त्यो एसकेएम पार्टीको केही खेतालाहरूलाई पनि सुविधा मिल्छ। जो आज राष्ट्रिय राजमार्ग 10 को एउटा पनि अप्सनल रोड छैन सिक्किमको लागि, एउटा उता लाभाबाट बनिँदैछ। अनि त्यसको लागि त सिक्किमकै हाम्रो एमपी डाक्टर इन्द्रहाङ सुब्बा साहबले पनि त्यो कुरालाई नकार्नु भयो जस्तै, त्यसले सिक्किमलाई फाइदा छैन, किन धेरै घुमेर जानुपर्छ, सिलगढी पुग्नु 7-8 घन्टा लाग्छ। गान्तोकदेखि नाम्चीदेखि त कथै नगरौँ, गेजिङ मङ्गनदेखि त कथै नगरौँ, कति घन्टा लाग्छ। तपाईँ गान्तोकदेखि मात्रै जानुभयो भने सबसे नजिकको सहर गान्तोक, गान्तोक रानीपुल, सिङताम, रम्फूबाटै जानुभयो भने तपाईँलाई कति घन्टा टाइम लाग्छ त्यो तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हामीले भारत सरकारसँग, केन्द्र सरकारसँग हामीले अलिकति पनि गाली पनि गरेका छैनौँ। हामीले केवल रिक्वेस्ट पठाएका छौँ, हामीलाई एउटा अल्टरनेटिभ एउटा रुट बनाइदिया जाओस्, ताकि हामी छिट्टोसँग सिलगढी पुग्न सकौँ, छिट्टोसँग सिलगढीको लोड सिक्किममा आउन सकोस्। सिक्किमको अदुवा, इस्कुस जे पनि फल्छ सिक्किममा है, मुला जे पनि फल्छ, त्यो चाँडोसँग हामी अन्य राज्यतिर बेच्न सकौँ। आज डल्ले खोर्सानीहरू बाहिर देशतिर गइरहेको हामीहरू खुसीको कुराहरू हामी देखिरहेका छौँ। त्यो डल्ले खोर्सानी नकुहोस्, ताकि डल्ले खोर्सानी चाँडोभन्दा चाँडो तल जहाँबाट प्लेनमा अथवा ट्रेनमा लैजान्छ त्यहाँ छिट्टोभन्दा छिट्टो त्यहाँ पुगोस् भन्ने हाम्रो विचार हो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे आम नागरिकहरूलाई, सिक्किमे खाँटी सिक्किमे चालकहरूलाई म तपाईँलाई यो विनती गर्न चाहन्छु, तपाईँले हामीलाई सहयोग गर्नुहोस् ताकि भोलि सिक्किम राम्रो बनियो भने, सिक्किममा आउने अल्टरनेटिभ रुट राम्रो बनियो भने त्यो सुविधा मैले मात्रै होइन, सिक्किमको आम नागरिकले मात्रै होइन, सिक्किममा आवत जावत गर्ने अनेकौँ भारतदेखि बाहिरदेखि out of country, out of state अनि विभिन्न ठाउँबाट सिक्किम आउनेहरूले त्यो सुविधा पाओस्, त्यो लाभ पाओस्, ताकि सिक्किम आउनु मान्छे मन पराओस्। सिक्किममा केहीको दुःख छैन। टुरिस्ट आउँदा यहाँ ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो उयो चाहिएन यहाँनिर। केवल हाम्रो यो वरिपरिको वातावरण छ नि, जुन चाहिँ हाम्रो मौसम छ, हाम्रो जुन चाहिँ हिमाल छ, पहाड छ, त्यही नै हाम्रो धन हो। त्यो देखाएर त्यो बेच्नै पर्दैन, हामीले लोन लिनै पर्दैन। खालि त्यो पहाड हिमाल जुन चाहिँ छ नि, त्यो वरिपरिको त्यो वातावरण देखाएर हामी प्रशस्त पैसा सिक्किममा ल्याउन सक्छौँ। हामीले कुनै आरबिआईबाट, कुनै के नेसनल ब्याङ्कबाट, कुनै के वर्ल्ड ब्याङ्कबाट हामीले लोन लिनै पर्दैन। त्यसले गर्दा त्यो सुविधा सिक्किमले पाओस् भन्ने हाम्रो ठुलो औचित्य छ, त्यो विचार छ हाम्रो। त्यसमा तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी ठुलो आशा गर्छौँ। अनि अहिले सामाजिक सञ्जालमा यति धेरै छाडा उपत्र लेखिएको सत्तारूढ पार्टीको कार्यकर्ताहरूले, अनि म यस्तो कुरा सामाजिक सञ्जालमा राख्न मलाई मन त पर्दैन, तर पनि बाध्य परेको छ। हिजो अस्ति भर्खरै मात्रै एसडिएफ पार्टीका प्रवक्ता मिस योजना राईको उहाँको प्रोफाइलमा गएर यति छाडा उपत्र लेखिएको देखियो। हाम्रो सिटिजन एक्सन पार्टीका स्टुडेन्ट काउन्सिलका गेजिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट रिमा चपागाईको पेजमा गएर यति घिनलाग्दो घिनलाग्दो उपत्र लेखेको। छक्कै पर्छु तपाईँहरू कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। तपाईँहरू नै धेरै अझै पिङ्क बसधरि पनि ल्याउने सिक्किममा, ताकि त्यो नारी सुरक्षाको लागि। मुख्यमन्त्रीको योजना के छ, कार्यकर्ताको योजना के छ, तपाईँहरूको प्याटर्न नमिलेको हो कि, सोच नमिलेको हो कि, बा देखाउने दाँत अर्कै हो कि चबाउने दाँत अर्कै हो, त्यो तपाईँले बुझिदिनु होला। अनि मुख्यमन्त्री चाहन्छ कि बसमा पनि छोरी चेली सेफ होस् भनेर, तर आज सामाजिक सञ्जालमा पनि सिक्किमे चेलीहरू सेफ छैन। त्यसले गर्दाखेरि जति पनि यो धेरै जग्गा एफआइआरहरू गरिन्छ, तर विपक्षीले गरेको एफआइआर पानीमा पादेको जस्तो मात्रै हो, भनेको जस्तै हो सिक्किममा। त्यसले गर्दाखेरि अहिलेको सरकारले अलिकति यो कुरालाई पनि ध्यान दिनुहोस्। हामी सिक्किममा छोरी चेलीको धेरै इज्जत छ, माया गर्छौँ, सम्मान गर्छौँ भनेर मुख्यमन्त्रीले पनि भाषणमा भन्नुहुन्छ। तपाईँले पिङ्क बस पनि निकाल्ने ताकि छोरी चेली सेफ भएन अरे, त्यसमा छोरा मान्छे चढ्न नपाउने सम्म योजना बनाउनु हुँदैछ। तर आज सामाजिक सञ्जाल त्यो त झन् संसारले हेर्ने हो। गान्तोकमा पिङ्क बस छ भनेर त गान्तोक र गान्तोक आवत जावत गरेकोले मात्रै थाहा पाउँछ, तर सिक्किमको मान्छेले फेसबुक चलाएको, सिक्किमदेखि बाहिर वर्ल्डमै थाहा हुने कुरा, संसारमै थाहा हुने कुरा सामाजिक सञ्जालमा छाडा उपत्र लेखेर कमेन्ट गरेर है। अनि तर मान्छेले छाडा उपत्र चाहिँ त्यति बेला बोल्छ जब साह्रै डराउँछ नि, साह्रै डराउँछ मान्छे नि, ताकि त्यो झगडा पर्दा होस् या त भूतसँग जब डराउँछ नि एक्लै हिँड्दाखेरि, ला मलाई खान्छ, त्यतिखेर मान्छेले छाडा उपत्र बोल्छ। सत्तारूढ पार्टी खोइ केसम्म डराउनु भएको र किन डराउनु भएर यति साह्रो तपाईँले अब अन्तिम उपाय केही लागेन। अब विभिन्न हामी मुद्दाहरू उठाइरहेका छौँ, अन्तिम तपाईँको अप्सन भनेको छाडा उपत्र लेख्नु हो। विभिन्न पेजहरू बनाएको छ है, फेक एकाउन्टहरू खोलेर यता आफ्नै एकाउन्टबाट पनि कुनै के अरे त्यस्तो यो सबै कुराहरूमा तपाईँहरू राजनीति फस्टिन्छ जस्तो लाग्छ भने I'm sorry, तपाईँहरू कहिले पनि उँभो लाग्नुहुन्न। अनि तपाईँहरूले यदि चाहनुहुन्छ भने त्यो कुराहरूलाई सुल्झाउनुहोस्। जुन मुख्यमन्त्रीको योजना छ त्योपट्टि तपाईँहरू पनि लाग्नुहोस्। मुख्यमन्त्रीको अब म विश्वास गर्छु त्यो खाने र देखाउने दाँत एउटै हो भनेर। अनि उहाँ एउटा पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ एसकेएम पार्टीको। अब प्रेसिडेन्टकै अन्डरमा आउँछ कार्यकर्ता। अहिलेसम्म हामी एसकेएम पार्टीको यति धेरै पोस्टहरू आउँछ, मुख्यमन्त्रीको यति धेरै उयोहरू आउँछ, तर हामी कहिले पनि गलत कमेन्ट पनि गर्दैनौँ। हामी सुन्छौँ, हेर्छौँ, लाइक गर्छौँ, कमेन्ट त्यो गलत कमेन्ट गर्नु हामीलाई हाम्रो पार्टीको प्रेसिडेन्टले जुन हामीलाई संस्कार दिएको छ, पार्टीको संस्कार, त्यो संस्कारमा त्यो परेन। त्यसले गर्दाखेरि जति अहिले तपाईँले लेख्नु हुँदैछ त्यो कुरालाई तपाईँले बरकरार राख्नुहुन्छ या सुधार्नुहुन्छ, अनि त्यो तपाईँहरूको हातमा छ। मुख्यमन्त्रीले अस्ति एउटा भाषणमा घोषणा गर्नुभएको थियो दिवालीभन्दा अगाडि टिएडिए दिएर चाहिँ त्यो चाहिँ दिवालीको अफर भन्नुहुँदै थियो।
तर त्यो नपाएर आज सरकारी कर्मचारीहरू धेरै आशामा थियो। अब दिवाली सुरु भयो हिजोदेखि नै, हिजो अस्तिको दिनदेखि नै। आज पनि गभर्मेन्ट हलिडे हो, भोलि पर्सिसम्म गभर्मेन्ट हलिडे हो, छुट्टी छ। कतिजनाले बाँकी साँकी खोजेर दुःख तारेको छौँ। अनि हामीलाई विश्वास छ, आशिष सर भनिदिनुहोस् है भन्नुहुँदै थियो, दिवालीको छुट्टी सकेर चाहिँ अकाउन्टमा आउँछ होला टिएडिए के के रलपल उहाँले के के दिन्छु भनेर घोषणा गर्नुभएको थियो भन्नुहुँदै थियो। धेरै आशामा छ सरकारी कर्मचारीहरू अनि विश्वास गर्छौँ। जति यहाँ धेरैजना मेरो प्राय भिडियोहरू एसकेएम पार्टीको साथीहरूले पनि हेर्नुहुन्छ, तपाईँले मुख्यमन्त्रीसम्म त्यो कुरा पुर्याइदिनुहोस् ताकि सरकारी कर्मचारीहरू चाहिँ दिवाली मनाउनुको लागि तपाईँले घोषणा गर्नुभएको कुरा पर्खिरहेको रहेछ। अनि नलाइदिएकोले गर्दाखेरि चाहिँ बाँकी साँकी खोजेर दिवाली तार्दैछ। अनि दिवाली पछाडि चाहिँ त्यो बाँकी तिर्नको लागि तपाईँले घोषणा गरेको चाहिँ हालिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छ भनेर एउटा सन्देश तपाईँले मुख्यमन्त्रीसम्म पुर्याइदिनुहोस्। अनि अन्य थुप्रैवटा विषयहरू छ मैले तपाईँहरूसँग राख्न पर्ने, तर अहिले दिवालीको समयमा अनि मैले मोस्टली तपाईँहरू आजभोलि भाइटिका लाउँदा गफ गर्दा साथीभाइ जतिजना चालकहरू हुनुहुन्छ अनि सिक्किमे कन्सर्न सिक्किमेहरू तपाईँहरूले यो मेमोरेन्डमको बारेमा चर्चा गरिदिनुहोस्, हामीसँग सम्पर्क गरिदिनुहोस् र धेरैले सम्पर्क गरिराखेको छ। म 2 दिन बादमा म गान्तोकपट्टि आउँदैछु, फेरि हामी तपाईँहरूसँग भेट्नेछौँ अनि तपाईँहरूको सिग्नेचर हामी प्रधानमन्त्रीसम्म हामी पुर्याउनेछौँ ताकि सिक्किममा आउने सडक सुविधा राम्रो भयो भने एक दुईजना त्यो एसोसिएसनको खेतालाहरूले त्यो सुविधा पाउँदाखेरि त्यतिखेर पनि उहाँहरूले धन्यवाद त दिने होइन, त्यति बेला पनि सायदै हामीलाई गाली नै गर्छ होला। ठिकै छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद छ। जति एउटा एसोसिएसनले प्रेस मिट गर्नुभयो ड्राइभर काउन्सिल सिटिजन पार्टीको विषय लिएर, तपाईँहरूकै भरको लागि हामीले एसकेएम पार्टीलाई केही पनि भनेको थिएनौँ, भन्ने ठाउँ पनि त छैन। यति हो, एसकेएम पार्टीमा अहिले हामी कोही पनि माथि एसेम्ब्लीमा छैनौँ या त हामी पार्लियामेन्टमा हाम्रो कोही पनि मेम्बर छैन, तर एसकेएम पार्टीकोहरू हुनुहुन्छ। तपाईँहरूले त्यो कुरा चाहिँ पुर्याइदिनुहुन्छ होला भारत सरकारसम्म सिक्किमको असुविधा भन्ने कुरा मात्रै हामीले अपेक्षा राखेका छौँ, आशा राखेका छौँ। अन्य कुरा त अब हामीले भन्नै पर्दैन, सम्पूर्ण सिक्किमेले देखि नै राखेको छ, बुझि नै राखेको छ। अनि यो कुरा सबैलाई थाहा भएको होस् र यहाँ सबैजनाको यसपालिको दीपावली एकदम रमाइलो आशिषमय भएको होस् अनि तपाईँहरूको घरमा सुख शान्ति आएको होस्, तपाईँको छरछिमेकीमा सबैमा हर्ष उल्लासको दीपावली भएको होस्। जस्तै स्कार्सिटी अहिले धेरै छ, तर यो सबै कुराहरूलाई पछाडि सारेर एउटा आफ्नो चाडपर्वलाई राम्रोसँग मनाउने यहाँसँग आग्रह पनि गर्न चाहन्छु। अनि सिक्किमको टुरिज्म डामाडोलो भइसकेको छ, धेरैजना चालक गुरुजीहरू रुँदै भिडियो बनाइराखेको छ। अब यसको लागि अब खै कसलाई भन्ने अहिले भनिसक्नु छैन, भरे फेरि अर्को एसोसिएसन आएर फेरि प्रेस मिट गर्ला, फेरि प्रेस वार्ता गर्ला है। तर तपाईँहरू केही दिन केही वर्ष धैर्य गर्नुहोस्, धेरै जीवन धार्न साह्रो परिरहेको छ, परिवार पाल्न गाह्रो परिरहेको छ। त्यो हामी सबैलाई नै भइरहेको कुरा, हामी सबैले नै भोगिरहेको कुरा हो। र आउने दिनहरूमा हामी यो विषयहरू लिएर पनि हामी चर्चा गर्ने नै छौँ। अनि यति भन्दै म आज तपाईँसँग बिदा हुन चाहन्छु र म तपाईँलाई फेरि अन्तमा फेरि एकपल्ट भन्न चाहन्छु, तपाईँले मसँग यो मास सिग्नेचर क्याम्पेनको लागि तपाईँले हामीलाई सहायता गरिदिनु होला। पाक्योङ डिस्ट्रिक्टको हाम्रो प्रेसिडेन्टहरू हुनुहुन्छ, गेजिङमा हुनुहुन्छ, हामी सबैलाई हामी यो पठाइरहेका छौँ। अहिले दक्षिण सिक्किममा चलिरहेको छ र म यसरी नाम्ची डिस्ट्रिक्टमा छु अहिले। नाम्ची डिस्ट्रिक्टमा यसको सिग्नेचर क्याम्पेन चलिरहेको छ, धेरैले गरिसक्नु भएको छ र अन्य डिस्ट्रिक्टमा हामी पठाउनेछौँ। उहाँहरूको डिस्ट्रिक्ट प्रेसिडेन्टहरूले तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ या त तपाईँले मसँग पनि तपाईँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै म यहाँहरूकोबाट बिदा हुन चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्। धन्यवाद।